जुन स्त्रीले आफ्नो जीवनको यौवनकाल भनिन्छ नि, 16 देखि 20 वर्षको जुन उमेर छ नि, हो त्यो उमेरमा यदि कुनै पुरुषलाई उनले मन पराइन्, एकदम माया गरिन्, कृपया सबैजनाले ध्यान दिएर सुन्नु होला है। म सबैजनालाई दशमलाई जोडेर निवेदन गर्न चाहन्छु। यो एकदम गजबको कुरा मैले यहाँहरूलाई सुनाउँदैछु, यो यहाँहरूको जीवनमा पनि यो लागू हुन्छ, यहाँहरूले पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ है। ध्यान दिएर सुन्नु होला, अन्तिमसम्म सुनिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, घन्टी पनि दबाइदिनु होला। आजको प्रसङ्ग मैले बडा गजबको प्रसङ्ग ल्याएको छु। छ नि, जुन स्त्रीले, युवतीले भनौँ न, अब शरीरको टेन्डर एज भनेको एकदम यौवनकाल, जस्तै अब 16 देखि 20 वर्षको समय, त्यो भने शरीरको एकदम यौवन उमेर भनिन्छ, यौवन अवस्था। त त्यो यौवन अवस्थामा यदि उनले कुनै पुरुषलाई मन पराइन्, माया गरिन्, आफ्नो मनमा बसालिन् भनेछ नि, त्यसपछि जीवनभर त्यो पुरुषप्रति उनको मनमा कस्तो भावना हुन्छ थाहा छ तपाईँहरूलाई? यहाँहरूलाई थाहा छ? त्यो शास्त्रमा लेखिएको रहेछ कि। म आज यहाँहरूलाई यसबारे भन्न जाँदैछु। यो धेरै महत्त्वपूर्ण मैले प्रसङ्ग यहाँहरूलाई लिएर आइरहेको छु है। मैले शास्त्रबाटै यहाँहरूलाई यो बटुलेर लिएर आइरहेको छु। अब जीवनभर त्यो पुरुषप्रति ती युवतीको मनमा कस्तो भावना हुन्छ, त्यो पुरुषबाट उनी के चाहन्छन्? भलै त्यो पुरुषको अर्को कुनै युवतीसँग बिहे भयो, ए बाबा मन पराइन्छ, माया गरिन्छ, लाइक गरिन्छ, तर यो होइन कि मन पराउँदैमा, माया गर्दैमा, लाइक गर्दैमा त्यही व्यक्तिसँग नै विवाह हुन्छ भन्ने त होइन। विवाह त यहाँ लेखेर आउने कुरो, त्यो त देखेर हुने, रोजेर हुने कुरा होइन। मान्छेको जीवनमा विवाह भन्ने कुरा उसले रोजाइको आधारमा हुँदैन कि, उसको लेखाइको आधारमा हुन्छ है। त मानिलिउँ अब उनले कुनै पुरुषलाई मन पराइन्, एकदम माया गरिन् उनले, एकदम लाइक गरिन्, तर उनले आफ्नो शरीर चाहिँ सुम्पिनन्, शरीर सुम्पिएको छैन, तर उनले आफ्नो मन सुम्पिएकी छिन्। त्यस्तो अवस्थामा कुनै कारणवश उनले माया गरेको, उनले मन पराएको त्यो पुरुषको विवाह अर्कै युवतीसँग भयो, अर्कै स्त्रीसँग भयो, र उनको पनि विवाह अर्कै पुरुषसँग भयो। मैले अघि नै भने विवाह भनेको त यहाँ लेखेर ल्याउने कुरो, त्यो देखेर पाइने कुरा होइन है। अब त्यसपछि ती युवतीको मनमा त्यो जुन विवाह गरेर गएको आफ्नो पुरुष, अर्थात् आफूले मन पराएको पुरुष, त्यो पुरुषप्रति उनको मनमा कस्तो धारणा हुन्छ, कस्तो भावना बनिरहन्छ, कस्तो इच्छा भइरहन्छ, शास्त्रमा लेखिएको छ। ध्यान दिएर सुन्नु होला। त शास्त्र मैले पढ्दै गर्दाखेरि मैले कस्तो गजबको कुरो फेला पारेँ भन्दाखेरि के लेखिएको रहेछ भन्दाखेरि, यदि कुनै युवतीले आफ्नो जीवनको टेन्डर एज, अर्थात् एकदमै कलकलाउँदो वयस भन्छ नि है, त्यो वयसको उमेरमा, त्यस्तै अब 16 देखि 20 वर्ष भनौँ न है, त्यो भनेको एकदम कलकलाउँदो वयसको उमेर, अब ठेट भाषामा भन्नुपर्दा, त्यो समयमा यदि कुनै पुरुषलाई उनले मन पराइन्, एकदम प्रगाढ मन पर्यो कि उनलाई भित्रबाट, भनेदेखि के हुँदो रहेछ भन्दाखेरि जीवनभर त्यो युवतीले त्यो पुरुषलाई भुल्न नसक्ने रहेछ जीवनभर। यो शास्त्रमा लेखिएकै छ। अझ कस्तो कस्तो हुन्छ ध्यान दिएर सुन्नु होला है, कस्तो कस्तो हुन्छ। जीवनभर उनले त्यो पुरुषलाई अब भुल्न सक्दैनन्। भलै उनको विवाह अरू नै कुनै पुरुषसँग भए पनि, भलै उनको अरू नै कुनै सुन्दर परिवार भए पनि होइन, तैपनि उनले त्यो पुरुषलाई भुल्न सक्दैनन्। भले त्यो पुरुषको पनि विवाह भएर गइसक्यो, त्यो पुरुषको पनि पत्नी छ, त्यो पुरुषको पनि आफ्ना बच्चा बच्चीहरू छ भने पनि अब उनले त्यो पुरुषलाई भुल्न सक्दिन रहेछन् कि। यो शास्त्रमा लेखिएको छ, धेरै ठाउँमा लेखिएको छ। जीवनमा पहिलोचोटि जुन एकदम यौवन अवस्थामा यदि कुनै युवतीले कुनै पुरुषलाई, युवकलाई मन पराउँछिन्, माया गर्छिन् भने उनले भुल्न सक्दिनन्। भले उनले शरीर नदिए पनि उनले भुल्न सक्दिनन्। हुनसक्छ कसैले मन पराउँछन्, माया गर्छन्, तर आफ्नो शरीर दिएका हुँदैनन्। अब शरीर नै दिएको छ भने त त्यहाँ अब त्यो त अब अर्कै कुरा भयो। अब हेर्नुहोस्, त्यो त उनले जीवनमा भुल्न सक्ने त कुरै भएन, त्यो त अर्कै भइहाल्यो। तर शरीर दिएको छैन, केवल मन मात्र दिएकी छिन्, मनै मन मन पराएकी छिन्, माया गरेकी छिन् भने पनि उनले भुल्न नसक्ने हुँदो रहेछ भनेर मैले पत्ता लगाएँ। ल हेर्नुहोस्, शास्त्रभित्रै लेखिएको छ है। अनि यतिसम्म हुँदो रहेछ, ध्यान दिएर सुन्नु, बडा गजबको कुरो छ कि, बडा गजबको कुरो। अब त्यो पुरुषको पनि विवाह भइसक्यो, उनले मन पराएको त्यो पुरुष, माया गरेको त्यो पुरुष, उसको पनि विवाह भइसक्यो, उसको पनि बच्चा बच्ची छ, उसको पनि श्रीमती छ, उसको पनि, भले त्यो पुरुष गरिब होस्, भले त्यो पुरुषको अवस्था जस्तो सुकै होस्, उनले मन पराइरहन्छन् कि उनले भित्रबाट त्यो युवतीले उनको मनमा त्यो पुरुषप्रति त्यो भावना भइरहन्छ, कस्तो राम्रो थियो त्यो ऊ, कस्तो राम्रो थियो, उसँग मेरो जीवनमा भेट भइदियो हुन्थ्यो। त्यो भित्रबाट त्यो चाहना, त्यो लालसा उनको भइरहने रहेछ कि, भइरहन्छ अरे त्यो लालसा। र यतिसम्म भनिएको छ, यदि भविष्यमा त्यस्तो कुनै संयोग मिल्यो, भविष्यमा त्यस्तो कुनै दैव योजना मिल्यो कि उनी त्यो पुरुषको नजिक जानु पर्यो, अर्थात् त्यो पुरुषको निकट जानु पर्यो भने पनि उनी सजिलै जान सक्छिन्, सजिलै। किन भन्दा उनको मनमा त्यो भइरहेको हुन्छ, त्यो पुरुषप्रतिको त्यो जुन भावना।
हैन। मानिसको मनमा जुन भावना हुन्छ त्यही भावना अनुसार नै उसको झुकाव हुन्छ, त्यो पुरुषप्रति उनको झुकाव भइरहन्छ अरे। ल मानिलिउँ यस्तो संयोग आयो कि त्यो पुरुषले त्यो युवतीलाई प्रपोज गर्यो, पछि उनीहरू दुवैजना विवाह भइसकेका छन्, उसको पनि आफ्नो परिवार छ, उसको पनि आफ्नो परिवार, उसको पनि बच्चा बच्ची, उसको पनि बच्चा बच्ची, तर त्यो युवतीले पहिलोचोटि मन पराएको जुन पुरुष छ त्यो पुरुषले भविष्यमा गएर अब हुनसक्छ होइन, त्यस्तो नभइदिएला पनि भन्न सकिने भएका पनि छन् घटनाहरू। त्यो युवतीलाई प्रपोज गरिदियो होइन, ल म तपाईँलाई मन पराउँछु भनेर भनिदियो भनेदेखि हामी सँगै रहौँ न, हामी यस्तो गरौँ न उस्तो गरौँ न भन्यो भने उनले नाइ भन्दिनन्, ल उनले अस्वीकार गर्न सक्दिनन्, उन त झन् खुसी हुन्छन्, किनभने उनको मनमा त्यो पुरुषप्रति त्यो भावना हरदम रहिरहन्छ कि त्यो मेटाउनै सक्दिनन् कि उनले त्यो मेटाउनै सक्दिनन्। यदि भविष्यमा कुनै कारणवश त्यो पुरुषको निकट जानु पर्यो, त्यो पुरुषसँग कुनै क्रिया गर्नु पर्यो भनेदेखि उनी त्यसमा सहमत हुन्छन्, उनी खुसी भए हुन्छन् त्यसमा, किनभने उनको मनमा त्यो भावना पहिल्यैदेखि हुन्छ कि त्यो मेटाउनै सक्दिनन् कि उनले, बरु उनी त्यो चाहिरहेकी हुन्छन्। त्यो पुरुषको नाम लिँदा उनलाई बडा आनन्द आउँछ, यथार्थ भन्दैछु मैले। उनी विवाह भएर गइसकिन्, उनको आफ्नै घर छ, त्यो पुरुषको पनि आफ्नै घर छ, तर पनि त्यो पुरुषको नाम यदि उनले लिन् भने पनि उनलाई बडा आनन्द आउँछ, मजा आउँछ, किनभने अब आफ्नो हृदयको आशिक हुन्छ नि त, हृदयको आशिक। हेर्नुहोस्, आफ्नो शरीरको आशिक र हृदयको आशिक भन्ने हुन्छ कि त्यो हृदयको आशिक कहिले मेट्नै सक्दैन कि, मेट्नै सक्दैन। पुरुष मान्छेले मेट्न सक्छ। पुरुषले यदि कुनै युवतीलाई मन परायो, खुब मन परायो, उसले माया गर्यो, तर त्योभन्दा राम्री केटी भेट्यो उसले, त्यो ऊभन्दा धेरै राम्री धेरै गजबकी केटी भेट्यो भनेदेखि उसले त्यो पहिलाकीलाई भुलिदिन्छ, अब ए भनिदिन्छ, त्यो उसलाई मतलब गर्दैन त्यति। स्त्रीहरूको केसमा फरक छ कि, ठ्याक्कै उल्टो छ कि पहिलोचोटि मन पराएको पुरुष चाहे जोसुकै होस्, जस्तोसुकै होस् कि जहाँसुकै होस्, गरिब होस्, जस्तोसुकै होस्, पहिलोचोटि मन पराएको त्यो ऊबाट आफ्नो मन फिर्ता ल्याउन सक्दिनन्, सक्दिनन्, सक्दिनन् कि। यद्यपि ल्याएको जस्तो देखिन्छ होइन, अहिले हामी समाजमा देख्छौँ, अब बिहे गर्नुभन्दा अगाडि मन पराएका हुन्छन्, प्रेम गरेका हुन्छन्। प्रेम त के भन्नु, यो संसारमा प्रेम त के छ र, सबै काम हो। त बिहेपछि चुपचाप आफ्नो घर गरेर बसेको, आफ्नो बच्चा बच्ची आफ्नो भनिन्छ नि गरेर बसेको हामी देख्छौँ। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि, अनि त्यो पुरुषलाई मतलबै नगरिकन वास्तै नगरिकन बसेको देखिन्छ, तर भित्र त्यो हुँदैन अरे कि, त्यो बाहिर मात्रै हुन्छ अरे कि। एकदम यो मैले तपाईँहरूलाई मनोविज्ञान, एकदम शास्त्रको गोप्य मनोविज्ञान मैले धेरै शास्त्रहरूबाट बटुलेर मैले तपाईँहरूलाई भन्दैछु है। हेर्नुहोस् कि बाहिरबाट त्यो पुरुषप्रति उनको मनमा कस्तो भावना छ त्यो देखाउँदै देखाउँदैनन्, बरु घृणा देखाइदिन्छन् रे कि घृणा। यदि कसैले त्यो पुरुषको नाम लिदियो, उनले पहिला जो मन पराएको त्यो जुन पुरुषको नाम कहिले कसैले लिदियो भने पनि उनी रिसाउँछिन् रे भनेर। तर भित्र चाहिँ त्यो पुरुषप्रति मनमा त्यो पुरुषको नाम लिँदाखेरि पनि आनन्द आएको हुन्छ। त्यो पुरुषलाई होइन, अब त्यो पुरुषको भिडियो हेर्न पायो, त्यो पुरुषको फोटो हेर्न पायो भने पनि मनमा एक किसिमको चाहिँ आनन्द, एक किसिमको चाहिँ भनिन्छ नि त्यो आएको हुन्छ कि होइन। तर एउटा सामाजिक लोकलज्जा, एउटा सामाजिक नियम होइन, अब घर परिवारमा बाँधिसकेपछि, अब आफ्नो परिवार आफ्नो बच्चा बच्चीमा बाँधिसकेपछि अरू कुनै गलत कार्य गर्नुहुन्न, अरू कुनै विचार गर्नुहुन्न भन्ने यो एक किसिमको डर जुन छ नि, यो सामाजिक यो एउटा चाहिँ भनिन्छ नि यो अनुशासनको डरले गर्दाखेरि उनले त्यो आफ्नो भावना व्यक्त हुन दिन्नन्, दिँदै दिन्नन्। उनले एकदम त्यो भित्र लुकाएर राख्छिन् र जीवनभरि नै लुकाएर राख्छिन्। यो होइन कि सबैले आफ्नो भावना अनुसार नै काम गर्छन् भन्ने होइन, उनले जीवनभर त्यसलाई दबाएर राख्छिन्, जीवनभरि भित्रभित्र त्यसलाई गुम्साएर राख्छिन्, कसैलाई थाहा पनि हुन दिन्नन्। तर उनको मनमा त्यो भइरहन्छ अरे कि कुनै कारणवश भविष्यमा यदि त्यस्तो कुनै संयोग मिल्यो त्यो पुरुषसँग भेट गर्ने अथवा त्यो पुरुषसँग निकट हुने भने उनी त्यो सजिलै निकट भइदिन्छन्। हुन्छ, पुरुषहरूमा पनि त्यस्तो हुन्छ, केही मात्रामा हुन्छ। आफूले मन पराएको युवती राम्री छिन्, तर उनीसँग विवाह भएन, अर्कीसँग विवाह भयो भने उसको मनमा पनि त्यो पहिला युवतीप्रति हुन्छ। तर स्त्रीहरूमा त्यस्तो हुँदैन। स्त्रीहरूमा चाहिँ आफूले पहिला मन पराएको जोसुकै होस्, जुनसुकै जातको होस्, फर्स्टचोटि मन पराएको छ भने सिद्धियो होइन। होला कहिले कहिले बाबा आमा परिवारको लागि भनेर उनले अर्कैसँग विवाह गरिदिन्छन्, किन भन्दाखेरि त्यो पुरुषसँग अब विवाह गरेर हुँदैन, किनभने त्यो पुरुषसँग अब आफ्नो स्ट्याटस मिलेन, आफ्नो केही केही मिलेन भन्ने हुन्छ नि, अब वर्ण मिलेन, गोत्र मिलेन, यो मिलेन त्यो मिलेन भनेर अब हाम्रो समाजमा हुन्छ। हो, उनले आफ्नो परिवारको लागि आफ्नो कुलको लागि भनेर अरू कसैसँग विवाह गर्न सक्छिन्, गर्छिन् पनि। अब भयो यो मिलेन, त्यो पुरुषसँग मेरो मिलेन, अब म अर्कैसँग विवाह गर्छु, तर पनि उनको मनमा त्यो पुरुषप्रति रहिरहन्छ कि त्यो मिठो भाव रहिरहन्छ। त्यसैले हाम्रो शास्त्रमा के भनिएको रहेछ भन्दाखेरि कुनै पनि युवतीले कुनै पनि पुरुषलाई मन पराउनुभन्दा अगाडि नै बुबाले, उनको बुबाले उनलाई विवाह गराइदिनु रे। हुन त यो कुरा भन्यो भने अहिले विवाह हुन्छ, किन भन्दाखेरि हाम्रो शास्त्रमा त विवाह भनेको एकदम छिटो गराइदिनु, त्यो अर्थात् त्यो युवतीको यौवन अवस्था आउनुभन्दा अगाडि नै गराइदिनु, छोरीको यौवन अवस्था आउनुभन्दा अगाडि नै विवाह गराइदिनु। शास्त्रमा त मैले यतिसम्म पाएँ है कि महिनावारी भएको 3 वर्षभित्र यदि बुबाले कुनै पनि कन्याको विवाह गराइदिएनन् भने त्यो कन्याले आफ्नो इच्छा लागेको पुरुष रोजेर जान पाउँछिन्, त्यसमा उनलाई पाप लाग्दैन भनिएको छ। यदि केही पाप भएछ भने त्यो परिवारलाई लाग्छ भनिएको छ शास्त्रमा। मैले महाभारत शास्त्रमा पढेको छु, धेरै शास्त्रमा लेखिएको छ। पहिलोचोटि महिनावारी भएको 3 वर्षभित्र यदि पिताले, यो जिम्मेवारी पिताको, पिताले उनलाई योग्य वर खोजिदिनुपर्छ र विवाह गराइदिनुपर्छ अरे। अब अहिले 16 वर्षमा विवाह गर्ने भन्यो भने त फेरि अब अहिले विवाद हुन्छ, त्यो त बाल विवाहमा आउँछ, त्यस कारणले त्यो कुरा पनि विचारणीय छ। समय अहिले परिवर्तित भएको छ होइन। तर शास्त्रको नियममा जाँदाखेरि चाहिँ पहिला पहिला त्यही हुन्थ्यो कि छोरीको बिहे पहिलो महिनावारी हुने बित्तिकै अब गराउनको लागि भनेर तयार भइहाल्थ्यो। किन भन्दाखेरि अब त्यसपछि यही साइकोलोजी के अहिले मैले भने नि, उनले पहिलोचोटि जुन पुरुषलाई मन पराउँछिन् त्यो पुरुषबाट उनले मन फर्काउन सक्दिनन् कि। त्यो नसकेको कारणले गर्दाखेरि के हुन्छ, भोलि उनी विवाह गरेर जुन घरमा जान्छन् उनी अब त्यहाँ पतिव्रत हुन सक्दिनन्। मन त अन्तै भयो त, मन अन्तै भयो, भावना अन्तै भयो, चित्त अन्तै भयो, शरीर मात्र त्यहाँ छ। हो, शरीरले गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, पतिको सेवा पनि गरिरहेको हुन्छ, आफ्नो पतिसँग गर्नुपर्ने आफ्नो बाहिरी रूपले आफ्नो पति धर्म पुरा पालना गरिरहेको हुन्छ, बच्चा बच्ची पनि हुन्छ, सबै कुरा हुन्छ। तर अब त्यहाँ शरीर मात्र हुन्छ, मन हुँदैन। अब मन नभएपछि पतिव्रत कसरी भयो? पतिव्रत हुनको लागि त तन मन वचन सबै कुरो हुनु पर्यो, तन पनि हुनु पर्यो, मनभित्र एक प्रतिशत पनि बाहिर जानु भएन। आँखा चिम्म गर्दाखेरि पनि आफ्नो पतिको मात्र ध्यान आउनु पर्यो, तब मात्रै पतिव्रता भइन्छ, अरू कुनै पुरुषको चिन्तन आउनु भएन है। अनि यस्ता युवतीहरू स्वीकार नै गर्छन् कि म पतिव्रत होइन, किन उनीहरूलाई थाहा छ मेरो मन परपुरुषमा लागिरहेछ, मेरो जीवनको जुन आशिक छ, मेरो पूर्व आशिक, त्यो पूर्व आशिकमा मेरो मन लागिरहेछ। उनीहरू आफै स्वीकार गर्छन्, भन्दैनन् तर आफै स्वीकार गर्छन् म पतिव्रत होइन, म पतिव्रत हुन सक्दिनँ भन्छन् उनीहरू डाइरेक्ट। हो ठिक छ, एकदम मेरो पतिको मैले सेवा गरिरहेको छु, उहाँसँग म पत्नीको रूपमा मैले एउटा धर्मपत्नीको धर्म पालना गरिरहेको छु, तर म पतिव्रत हुन सक्दिनँ, किन मेरो मन त्यो पुरुषमा लागिरहेछ, त्यो पुरुषले मेरो मन लगिरहेछ, कसरी हुन सक्छु भन्ने हुन्छ कि। यथार्थ भन्दैछु मैले यहाँहरूलाई, यो यथार्थ हो, पत्याउन गाह्रो छ तर यथार्थ कुरा मैले यहाँहरूलाई भन्दैछु होइन। त्यस कारणले शास्त्रमा के भनिएको रहेछ भन्दाखेरि त्यो यौवन अवस्था आउनुभन्दा अगाडि नै है, त्यो छोरीले कुनै पुरुषलाई अब मन दिने जुन समय आउनुभन्दा अगाडि नै अगावै बुबाले कुनै योग्य पुरुषसँग उनको विवाह गराइदिनु, ताकि त्यो युवती, त्यो छोरीको पहिलो प्रेमी नै उसको पति होस् कि। पहिलो प्रेमी जसलाई उनले पहिलोचोटि मन पराउँछिन्, माया गर्छिन्, त्यो अर्को कोही नहोस्, त्यो पति नै होस्। ल हेर्नु कस्तो कस्तो राम्रो व्यवस्था रहेछ कि। ल हेर्नुहोस् त हाम्रो वैदिक धर्ममा कस्तो राम्रो। त्यही भएर छिटो छोरीको विवाह किन गराइदिनु भन्दाखेरि ताकि उनको मन एक पुरुषबाट अरू पुरुषमा नलागोस्, लाग्दै नलागोस्। किनभने एक पुरुषबाट अर्को पुरुषमा मन जाने बित्तिकै अब उनको पतिव्रता नष्ट हुन्छ, पतिव्रता त नष्ट भइहाल्यो। यति मात्र होइन, उनका बच्चा बच्चीहरू पनि यतिसम्म लेखिएको छ कि उनको चिन्तन, उनको भावना त्यो पुरुषसँग लागिरहेको हुन्छ कि उनी जे काम गर्दाखेरि पनि त्यो पुरुषमा उनको मन लागिरहेको हुन्छ, जुन जसलाई आफूले पहिलोचोटि मन पराएको। अनि के हुन्छ भन्दाखेरि त्यो उनका जो बच्चाहरू, उनको गर्भमा रहेको बच्चाहरू, त्यो बच्चाहरू पनि त्यो पुरुषको जस्तो स्वभावको हुन्छन् अरे कि, उसको जस्तो अनुहार उसको, किनभने जसको चिन्तन गरिरह्यो बच्चा पनि त्यस्तै भएर आउँछ, जन्मन्छ कि। यथार्थ भन्दैछु, यो पत्याउन सक्नुहुन्न होला तपाईँले। त्यो उनको गर्भमा बच्चा छ, पतिको बच्चा छ, त्यो बच्चा पनि पूर्व प्रेमीको जस्तै स्वभावको, उसकै जस्तो अनुहारको पनि हुनसक्छ अरे कि। यथार्थ भन्दैछु मैले, किनभने चिन्तन त्यही भएर नि त, जसको चिन्तन गरिरहेको हुन्छ, जसको मनमा भावना चलिरहेको हुन्छ त्यही हुन्छ। अर्को कुरा तपाईँहरू पत्याउन सक्नुहुन्न, उनले आफ्नो पतिसँग सम्बन्ध राख्दा है, शारीरिक सम्बन्ध राख्दाखेरि पनि उनले त्यही पुरुषलाई सम्झिन्छन् रे कि मलाई त्यही पुरुष, त्यही मेरो पूर्व प्रेमी जुन छ, मेरो आशिक, उसले नै मसँग सम्बन्ध राखिरहेको छ भन्ने उनमा त्यो भावना आइरहन्छ अरे कि। त्यो पुरुषलाई उनले जीवनमा कहिले भुल्न सक्दिनन्, कदापि भुल्न सक्दिनन् अरे कि। त्यस कारणले गर्दाखेरि शुक्राचार्यले आफ्नी छोरी देवयानीको विवाह किन ययातिसँग गराइदिनु भयो? यद्यपि ययाति क्षत्रिय हुनुहुन्थ्यो, क्षत्रिय, र शुक्राचार्य ब्राह्मण हुनुहुन्थ्यो। अनि अब ब्राह्मणको क्षत्रियसँग, ब्राह्मण कन्यालाई क्षत्रियसँग विवाह गराउनु त्यसलाई प्रतिलोम भनिन्छ। प्रतिलोम भनेको त्यो समयमा वर्जित थियो। अब अन्तर्जातीय विवाह भयो यो त। अब सोच्नुहोस्, अब शास्त्रमा अन्तर्जातीय विवाहलाई कति कडाइ गरिएको छ अझ त्यो समयमा हैन, त्यसबाट त वर्णसङ्करत्व प्राप्त हुन्छ भन्ने हुन्छ। त्यो पनि प्रतिलोम, प्रतिलोम भनेको त झनै कडा हो। एउटा उच्च वर्णको पुरुषले निम्न वर्णको स्त्री, जस्तै अब ब्राह्मण वर्णको पुरुषले क्षत्रिय वर्णकी स्त्रीसँग विवाह गर्न पाउने त्यो अन्य युगहरूमा थियो। कुनै केही केही शर्तमा विवाह भए पनि त्यसबाट वर्णसङ्कर नहुने, त्यो धार्मिक अनुसार नै हुन्थ्यो। तर उच्च वर्णकी अथवा ब्राह्मण वर्णकी स्त्रीले क्षत्रिय वर्ण अथवा त्योभन्दा अन्य अन्य वर्णकोसँग विवाह गर्न मिल्ने त्यो त त्यो बेला एकदम कडा थियो, किनभने यो त प्रतिलोम, त शास्त्रमा एकदम अधर्म नै भनिएको छ, यो त वर्जित नै गरिएको छ प्रतिलोम। त प्रतिलोम विवाह किन शुक्राचार्यले गराउन चाहनुभयो त? शुक्राचार्य त अब फेरि सबै कुराका उहाँ त जानकार हुनुहुन्थ्यो, उहाँ त अब दैत्य गुरु हुनुहुन्थ्यो, उहाँलाई के कुरा थाहा थिएन, उहाँ विद्वान होइन। त जानेर पनि उहाँले के गर्नुभयो भन्दाखेरि, किनभने छोरीले मन पराइसके, छोरीको त्यो जुन राजा छन् ययाति राजा, किन भन्दा ययाति राजा एउटा समय एउटा परिस्थिति आएको थियो कि उनी कुवामा थिइन्, कुवामा खसेकी थिइन्, कुवाबाट ययाति राजाले उनलाई झिके, झिकेर ययाति राजा जान चाहे आफ्नो ठाउँमा, तर उनले मन पराइन्, देवयानीले मन पराइन्। त्यो मन पराएको कारणले गर्दाखेरि ल हेर्नुहोस् है, यद्यपि त्यो प्रतिलोम विवाह थियो, त्यो शास्त्रमा वर्जित थियो, त्यो शास्त्रमा अत्यन्त त्यो निन्दनीय विवाह मानिन्छ, तैपनि त्यो विवाह गराइदिनु भयो कि शुक्राचार्यले। किन? किन छोरीले मन पराइसके। ल हेर्नुहोस् है, बडा गजबको कुरा छ। उहाँलाई थाहा थियो एकचोटि छोरीले कसैलाई मन दिने यो जुन यौवन अवस्थामा भनेदेखि अब उनी पतिव्रत हुन सक्दैनन्, जसलाई उनले मन दिन् अब उसैसँग विवाह गराइदिनुपर्छ, भले त्यो अब जुनसुकै त्यो जातको होस्, अब त्यो वर्णको होस्, होइन। त्यस कारणले वैदिक युगमा कस्तो व्यवस्था थियो भन्दाखेरि छोरीले आफ्नो मनखुसी कसैलाई मन पराउनुभन्दा अगाडि नै पिताले उनको मन पराउने पुरुषलाई ल्याइदिने, पिताले ल्याएर विवाह गराइदिने। ल कस्तो बेस्ट थियो के, कस्तो राम्रो के, मन पराउन पाइन्छ, प्रेम गर्न पाइन्छ, तर तिम्रो प्रेमी, तिमीले माया गर्ने, तिमीले मन पराउने तिम्रो पति नै होस्। ल हेर्नुहोस्, राम्रो होइन त। तर अब अहिले त्यही भएर अहिले साधु सन्तहरूले भन्ने गर्नुहुन्छ नि, अहिले आजकल छोरीचेलीहरू चार ठाउँमा घुमेर आउँछन्, कतिजना बोयफ्रेन्ड बनाउँछन्, अनि उनीहरू कसरी चाहिँ पतिव्रत हुन सक्छन् भनेर वृन्दावनका साधु सन्तहरूले भन्दाखेरि यसमा विवाद किन? जबकि एउटा पुरुषलाई मन दिनाले, शरीर दिया छैन, मन दिनाले त उनी पतिव्रत हुन सक्दैनन्। उनी त्यो घरमा अब राम्रोसँग उनी त्यो घरकी बुहारी भएर, त्यो घरकी एक पत्नी भएर बस्नलाई उनलाई अप्ठ्यारो पर्छ भनेदेखि अब शरीर नै दिएर हिँडेकी छिन् बिहाभन्दा अगाडि भन्दा त्यो कस्तो होला क्या त्यो? उनी कसरी त्यो परिवारमा रहन सक्छिन्, रहे पनि कुन हिसाबले रहन सक्छिन्, होइन? त्यसैले हाम्रो वैदिक सभ्यता कति पर्फेक्ट छ कि छोरीको त्यो समय आउनुभन्दा अगाडि पिताले विवाह गराइदिने, तर फेरि भोलि पिताले विवाह गराइदिएनन् भनेदेखि छोरी अब आफ्नो इच्छा लागेको पुरुषलाई रोजेर गइन् भने अब त्यसमा उनलाई पाप छैन फेरि, किनकि त्यो अब प्रकृतिले नै उनलाई त्यस्तो अवस्थामा राखेको छ त गर्ने के, त्यो त प्रकृतिको खेल हो नि, होइन? त्यस कारणले गर्दाखेरि अब हुन त अब अहिले कलियुगको समयमा हामीले कतिसम्म गर्न सक्छौँ, आफ्नो छोरीचेलीहरूलाई कतिसम्म हामीले बचाएर राख्न सक्छौँ, त्यो त हामीमै निर्भर रहन्छ। तर बचाउन सक्ने अवस्था बडा कठिन छ है। किन भन्दाखेरि अब स्कुल पढ्न जान्छन्, कलेज पढ्न जाने हुन्छ, अब पठाउनै पर्यो, अब उनीहरूलाई आधुनिक समाजसँग अगाडि बढाउनै पर्यो। अनि स्कुल कलेज पढाउँदाखेरि अब उनीहरूलाई आफूलाई मन परेको केटा उनीहरूले रोज्छन्, आफ्नो अब कोसँग मन परिदिन्छ। अनि अब भोलि अब तपाईँहरू आफै विचार गर्नुहोस् है। त्यस कारणले गर्दाखेरि तर वैदिक, मैले भन्न खोजेको त्यो वैदिक सभ्यता कस्तो राम्रो थियो कि, कस्तो पर्फेक्ट थियो कि, ल हेर्नुहोस् न, कस्तो भित्री भित्री कुरा, साइकोलोजी भित्रभित्रका कुरा पत्ता लगाएर चाहिँ कस्तोसित लेखेको छ कि, होइन? अनि फेरि यति मात्र होइन, त्यो अर्को पुरुषसँग उनको विवाह हुन्छ नि, त्यो पुरुषसँग उनको सम्बन्ध राम्रो नै हुँदैन, त्यो पुरुषसँग उनी खुसी नै रहन सक्दैनन् कि, उनको झगडा भइरहने, कलह भइरहने। यतिसम्म तपाईँहरू पत्याउनु हुन्न होला, उनले शारीरिक सम्बन्ध राख्न पनि त्यो पुरुषलाई, आफ्नो पतिलाई जोसँग विवाह गरेर उनी गइन्, हिचकिचाउने। मैले यथार्थ भन्दैछु तपाईँहरूलाई है, यो कुनै बनावटी कुरो होइन, किनभने उनको मन कुनै एक पुरुषले लगिरहेछ, त्यही पुरुषबाट उनले फर्काउन सकिरहेकी हुन्न, बाध्यता भयो उनको अर्कै पुरुषसँग विवाह गरेर जाने, तर उनको मन त त्यही छ। त्यही भएर उनले आफूलाई धेरै कुरामा त्यो पुरुषलाई वञ्चित राख्छिन् कि जो विवाह गरेर गएको, सानो सानो कुरामा झगडा गर्ने, रिसिने, होइन, न्यु खोज्ने, कलह निम्त्याउने अनेक किसिमका आउँछन्, तर उनले त्यो व्यक्त गर्दिनन्, के कुरामा उनको त्यो आइरहेछ त्यो भन्दिनन्, तर भइरहेको त्यही हुन्छ, त्यही पुरुषसँग उनको मन भइरहेको हुन्छ अनि भित्रबाट खेद भइरहन्छ। कुनै बेला अब यो आफूले विवाह गरेर गएको पुरुषसँग सम्बन्ध राम्रो हुँदैन, अब उसलाई कहिले नोक्सान होला, अब घरमा घर चलाउन गाह्रो पर्ला, यो अनेक कुराहरूमा आफूलाई धिक्कारिरहन्छन् कि मेरो जीवन कस्तो पुरुषसँग मेरो विवाह भयो, धिक्कार छ, धिक्कार छ, मेरो कोसँग मेरो विवाह भयो, धिक्कार छ भनेर उनले आफूलाई सधैँ धिक्कारिरहन्छन्। यथार्थ भन्दैछु, सधैँ धिक्कारिरहन्छन्, होइन, सानो सानो कुरामा। तर यदि उनले त्यो जुन मन पराएको जुन पुरुष छ, आशिक छ, उनलाई पाएको भएदेखि चाहिँ उनले के गर्छिन् भन्दाखेरि जस्तो सुकै गाह्रो होस्, जस्तो सुकै साह्रो होस्, जस्तो सुकै अभाव होस्, उनी सुखी एकदम, सबै कुरा छ, कमी केही छैन, ज्यादा छ भनेर उनी खुसी हुन्छन् रे कि।
त्यस्तो ल हेर्नुहोस् त, साइकोलोजीले त्यस्तो गर्छ कि आफूले यौवन अवस्थामा मन पराएको पुरुषसँग विवाह भयो भने जस्तोसुकै दुःख कष्ट जस्तोसुकै आओस् एकदम पर्याप्त छ, कमी केही छैन। तर आफूले मन नपराएको अर्थात् तर आफ्नो बाध्यताले जुन पुरुषसँग विवाह गर्नु पर्यो त्यो पुरुषसँग चाहिँ अलिकति केही कमी भयो, अलिकति केही घरमा यताउता भयो भनेदेखि एकदम उनको मनमा व्यथा, उनी रुन्छिन्, उनी दुःख मान्छिन्। ल हेर्नुहोस् है, यो यथार्थ भन्दैछु मैले। हरेक कुरामा त्यो घरमा विघ्न पैदा, त्यो पुरुषसँग जोसँग विवाह भएर गयो त्यो पुरुषसँग उनको विघ्न भइरहन्छ कि होइन। तर यो त गलत हो। आफ्नो जोसँग विवाह भयो त्यो पति अथवा उनै भगवान् हो नि त, उनै सर्वस्व हो नि त। यसले नोक्सान कसलाई गरिरहेको हुन्छ, कसको नोक्सान भइरहेको हुन्छ होइन? त आजको यो जानकारी यहाँहरूलाई। सबभन्दा ठुलो कुरो फेरि भगवान्को भक्तिमा लागिसकेपछि चाहिँ फेरि हरिकृष्णको नाम जप गर्न थालिसकेपछि, भगवान्को भक्तिमा लागेपछि त्यसपछि फेरि चित्त सफा हुँदै जान्छ होइन। जस्तै कति युवतीहरू राधाकृष्णको भक्तिमा लाग्नु भएको छ, भगवत भक्तिमा लाग्नु भएको छ, उहाँहरूको मन सफा छ। भगवान्को भक्तिमा लागिसकेपछि फेरि मन शुद्ध हुन्छ, चोखो हुन्छ कि। किन हरेक कुरालाई चोखो गर्ने हरिनाम, हरे कृष्ण महामन्त्र, भगवत भक्ति के। योभन्दा यो संसारमा शुद्धिकरण चाहिँ अरू केहीबाट पनि हुँदैन। त्यहाँले जस्तोसुकै परिस्थिति होस् भगवान्को भक्तिमा लागौँ, आफ्ना परिवार, आफ्ना छोराछोरी सबैलाई भगवान्को भक्तिमा लगाउँ। यसबाट अन्तःकरण सफा हुन्छ, पवित्र हुन्छ, सब कुरो राधा कृष्णले जिम्मा लिनुहुन्छ तपाईँलाई जीवनमा अगाडि बढाउनको लागि है। राधेश्याम, हरे कृष्ण, जय जय श्री राधे।